अहिले लोकलयमा बनेका चलचित्रका गीत हुन् या लोकगीत नै किन नहुन्, चोरीको आरोपबाट मुक्त हुन सकेका छैनन्। कहिले विदेशी त कहिले स्वदेशी गीतबाट नै गीत चोरीको आरोप लागेर मुद्दा र उजुरी समेत पर्न थालेको छ। यसैबीच सोमबार सार्वजनिक भएको चलचित्र कबड्डी कबड्डी कबड्डीको दुबो फुल्यो बोलको गीतलाई पनि चोरीको बात लागेको छ।
कहिले फोटो सिरानीमा, कहिले फोटो गोजीमा,
जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित।
संगीतकार आलोक श्रीले आफूले सिर्जना गरेको कहिले फोटो सिरानीमा बोलको गीतबाट दुबो फुल्यो चोरिएको आरोप लगाएका छन्। गीत सुन्दा पनि उस्तै उस्तै नै लाग्छ। एसटी योगीले कबड्डी 3 को लागि संगीत गरेका हुन्। आलोक श्रीले भने, मलाई चलचित्रको टिमले नै फोन गरेर गीत मिल्न गएको र अब कसरी अगाडि बढ्न सकिन्छ भनेर कुरा गर्नुभएको छ। गीत नमिलेको भए उहाँले किन फोन गर्नुहुन्थ्यो र? कहिले फोटो सिरानीमा गीतमा कालीप्रसाद बास्कोटा र शर्मिला बर्दिवाको आवाज रहेको छ भने संगीत आलोक श्रीले नै गरेका हुन्। करिब 4 वर्ष अगाडि उनले यो गीत सार्वजनिक गरेका थिए। उनले आफूले चर्चाका लागि मात्रै यो नगरेको बताए। उनले भने, मेरो यति लामो साङ्गीतिक करियर छ, कसैको गीतलाई यसरी हुबहु त चोर्न भएन नि। उहाँहरू सहमतिमा आउनुभयो भने ठिक छ, नत्र म कानुनी उपचार खोज्छु। नेपाली गीत सङ्गीतलाई चोरीको आरोप लाग्न थालेको घटना नयाँ भने होइन, तर पछिल्लो समयमा चलचित्रमा समेत लोक लयका गीतहरू भित्रिन थालेपछि चोरीको आरोप लाग्न थालेको छ। पुरानै लोक सङ्गीतबाट गीतको लय चोरी हुन थालेका छन्। केही समय अगाडि छक्का पञ्जा 2 को नाइलनको साडीमा पनि यस्तै विवादमा पर्यो। गायक प्रकाश सपुत र शम्भु राईको गीत चोरी विवादले चर्को रूप लियो। लोकगायक पुष्कल शर्मा पनि यो चोरी विवादबाट बच्न सकेनन्। चलचित्र किरीमा उकालीमा पछि पछि नामको गीत पनि चोरीको आरोप लागेको थियो। पछिल्लो समय सर्जक र स्रष्टाहरू प्रभावित हुने नाउँमा कहिले बलिउड त कहिले फ्रेन्चिज गीतहरू कपी गर्ने प्रचलन बढेको छ। यो मामलामा कालीप्रसाद बास्कोटा पनि बच्न सकेनन्। गायक अल्मोडा राणा उप्रेती पनि गीत चोरीको शिकार भइसकेका छन्। यैबीचमा सोमबार मात्र सार्वजनिक भएको कबड्डी कबड्डीको दुबो फुल्यो बोलको गीत आलोक श्रीको सङ्गीतमा तयार भएको फोटो सिरानीसँग मिल्न गएपछि चर्चा सुरु भएको छ। कस्तो थियो त यो गीत, हेरौँ एक झलक।
सिरानीमा, कहिले फोटो गोजीमा, दिन रात तिम्रै फोटो हेरिबसेको छु। मैले त तिमीलाई दिलमै राखेको छु, कहिले फोटो सिरानीमा, कहिले फोटो गोजीमा,
जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित।
सिरानीमा, कहिले फोटो गोजीमा, दिन रात तिम्रै फोटो हेरिबसेको छु। मैले त तिमीलाई दिलमै राखेको छु, कहिले फोटो सिरानीमा, कहिले फोटो गोजीमा,
जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित।
सिरानीमा, कहिले फोटो गोजीमा, दिन रात तिम्रै फोटो हेरिबसेको छु। मैले त तिमीलाई दिलमै राखेको छु, कहिले फोटो सिरानीमा, कहिले फोटो गोजीमा।
जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित।
आलोक श्रीले आफूले कुरा नमिले कानुनी उपचार खोज्ने बताइसकेका छन्। यही बीचमा कबड्डी 3 का सङ्गीतकार एसटी योगीले आफूले कहिले फोटो सिरानीमा बोलको गीत आज बिहान मात्र सुनेको बताएका छन्। उनले भने, मैले चोर्छु भनेर चोरेको होइन, मैले त त्यो गीत आज बिहान मात्र सुनेको हुँ। उनले गीतको केही अंश संयोगवश मिलेको प्रतिक्रिया दिए। उनले भने, मेरो र आलोक दाईबीच कुरा भइरहेको छ, तर मैले गीत नियतले चोरेको होइन। यता सङ्गीतकार आलोक श्रीले भने आफूसँगको कुराकानीमा एसटीले गीत चोरेको स्वीकार गरेको प्रतिक्रिया दिएका थिए। एसटीले आलोक श्रीको यो कुरालाई अस्वीकार गरेका छन्। चलचित्र कबड्डी कबड्डी कबड्डीमा दयाहाङ राई, विल्सन विक्रम राई, उपासना सिंह ठकुरी, कर्मा साक्य लगायतका कलाकारको मुख्य भूमिका रहेको छ भने चलचित्रको निर्देशन रामबाबु गुरुङले गरेका हुन्।